नमस्ते अनि स्वागत छ यहाँहरूलाई नेपाल पोस्ट डेलीको आजको यो बहसमा फेरि पनि हामी उपस्थित भइसकेका छौँ र समसामयिक विषयमा हामीले चर्चा परिचर्चा गर्दै आएका छौँ र आज पनि हामी नेपालको विकास, नेपालको व्यापार र नेपालको समृद्धिको सपनाको विषयसँग जोडिएको विषयमा हामी छलफल गर्दैछौँ। यहाँहरूलाई अवगत छ, भर्खरै हाम्रा छिमेकी राष्ट्र चीनका राष्ट्रपति सि जिनपिङ पनि नेपाल भ्रमण गरेर फर्किनु भएको छ र सो भ्रमणलाई उद्योगी व्यवसायीहरूले कसरी लिनुभएको छ यो विषयमा हामीसँग कुराकानी गर्नको लागि आज हामीसँग पाहुनाको रूपमा हुनुहुन्छ वीरगञ्ज उद्योग वाणिज्य सङ्घका महासचिव माधवराज पालजी। सर्वप्रथम म उहाँलाई स्वागत गर्न चाहन्छु। हाम्रो यो छलफलमा यहाँलाई स्वागत छ।
धन्यवाद, तपाईँले यस कार्यक्रममा मलाई सम्मिलित गराउनु भएकोमा।
माधवजी, मैले भनि नै हालेँ, हाम्रा छिमेकी मुलुक राष्ट्र एकदमै शक्तिशाली, विश्व व्यापारमा पनि र अन्य क्षेत्रमा पनि शक्तिशाली मित्र राष्ट्र चीनका राष्ट्रपति सि जिनपिङ नेपाल भ्रमणमा आएर फर्किनु भएको छ। यो भ्रमणलाई यहाँहरूले कसरी लिनुभएको छ?
कुनै पनि देशले त्यसका छिमेकी राष्ट्रसँग आफ्नो एउटा सौहार्दपूर्ण वातावरणमा आफ्नो सम्बन्ध बनाउने गरेछ। त्यसै अन्तर्गत पनि चीनका राष्ट्रपतिले आफ्नो समय अनुकूल मिलाएर हामी देश नेपालमा आउनुभयो र हामीबीच धेरै यस्ता सम्झौता छन्, त्यसमा छलफल गर्नुभयो। केहीमा उनले र हाम्रो सरकारले मिलेर अध्ययन गर्ने सम्बन्धी अहिले कार्यक्रम अगाडि बढाउनु भएको छ। म के हेर्छु कि आजको दिनमा विश्वमा चीनले अर्थतन्त्रमा ठुलो भूमिका खेलिरहेछ। हामीले पनि उसँग धेरै कुरा सिक्नुपर्नेछ र हाम्रो नेपाल सरकारले उनीहरूले कस्तो आफ्नो देशलाई औद्योगिक क्रान्ति ल्याएर आफ्नो देशलाई अगाडि बढाएछ त्यसतर्फ हाम्रो पनि विचार पुग्नुपर्नेछ। मेरो भनाइ यही छ। र हाम्रो अहिले जुन नेपालको आर्थिक क्षेत्रमा अहिले जुन एउटा समस्या जस्तो खडा भएछ त्यसलाई कसरी हामीले बाहिर निकाल्ने, त्यसमा हाम्रो सरकार र हाम्रो यो अर्थ क्षेत्रका उद्योगी व्यापारीहरूसँग सामञ्जस्य मिलाएर हामी कसरी देशलाई अगाडि बढाउँ, यसतर्फ हामीले एउटा सकारात्मक भूमिका लिएर अगाडि बढ्नुपर्नेछ। मैले यो सोचेको छु।
माधवजी, यो सब कुराहरू भइरहँदाखेरि कतिपय व्यापारी उद्योगी घरानाहरूले, बिजनेसम्यानहरूले के भनेका छन् भने त्यस्तो वर्क पुगेन र अलिकता व्यापारीहरूलाई पनि भ्रमणमा खासै महत्त्व दिएको देखिएन, इन्ट्रेक्सन गराउन सकिन्थ्यो या त्यस्तो एउटा मिटिङ अर्गनाइज गर्न सकिन्थ्यो सो समयमा। र प्लस नेपालको व्यापार घाटा चाइनासँग जुन छ त्यसलाई कम गर्ने किसिमको अथवा उत्पादन क्षेत्रमा पनि चाइनाको लगानीको खासै यो उसमा उपलब्धिमूलक रहेन, के लाग्छ यहाँलाई?
म के भन्न चाहन्छु, आज हामी चाइनासँग त कम्पिटिट गर्न सक्दैनौँ, तर आफ्नो देशको व्यापार घाटा कम गर्नलाई हामीले कदम चाल्नुपर्छ र त्यसका लागि हामीले के हाम्रो सरकारले र हाम्रो प्राइभेट सेक्टरले मिलेर अगर यसमा कदम चाल्यौँ भने पक्कै नै हामी यसमा अगाडि बढ्नेछौँ र हाम्रो देश अगाडि बढ्नेछ। त्यसको लागि हाम्रो सरकार, नेपाल सरकारका नीति जुन ऐन नियम कानुन आइरहेछन् त्यसमा अलिकति लचिलो हुनुपर्छ र त्यसले गर्दा हामी यस क्षेत्रका उद्योगी व्यापारीहरू हामी फस्ट्याउनेछौँ र यस देशको अर्थतन्त्रलाई हामीले बलियो बनाउनेछौँ। यो हाम्रो धारणा रहेको छ।
तपाईँ कहाँनिर कमी हेर्नुहुन्छ? नेपाल सरकारले के गरिदिनुपर्छ नेपालको व्यापारलाई अगाडि आउनको लागि अथवा अन्तर्राष्ट्रिय मार्केटसँग नेपालको उत्पादनहरूलाई प्रतिस्पर्धा गर्नको लागि नेपाल सरकारको कस्तो भूमिका चाहनुहुन्छ यहाँहरू?
हामी के भन्न चाहन्छौँ, जस्तो कुनै पनि देशले आफ्नो अर्थतन्त्रको विकासमा एफडिआई भित्राउने काम त गर्छ, त्यो एउटा पोजिटिभ साइन हो, एउटा पार्ट हो। तर त्यस देशको आफ्नो स्वदेशी लगानीलाई पनि हामीले कसरी डेभलप गरौँ, त्यसको लागि कहाँ कमी छ त्यसलाई दूर गरौँ। हाम्रो जस्तो उद्योग व्यापारमा समस्या आइरहेछ त्यसलाई कसरी त्यसका ऐन कानुन नियममा कहाँ कहाँ त्रुटि छ त्यसलाई सरकारले हेरिदिनु पर्ने एकदम जरुरी छ। किनकि तपाईँको अहिले हाम्रो उद्योगतिरका भनौँ, अहिले तपाईँको धेरै वाणिज्यतर्फको उद्योगतर्फको धेरै ऐन नियम कानुन आएछ र त्यो ऐन नियम कानुन एकैचोटि झट्टै आएपछि यहाँको उद्योग व्यापारी हतोत्साहित भएछन्, जेल गरिदिने। अरे बाबा, जेलको कुनै क्राइम गरेछौँ हामीले, कुनै हामीले कसैको मर्डर गरेका छौँ त्यसलाई जेल गरिदिने? तपाईँ त्यसलाई व्यापारी आजको दिनमा तपाईँ के भन्नुहोस्, हाम्रो यस नेपालको उद्योगी व्यापारी कतिको तपाईँको पढे लेखेका छन्? साना साना व्यापारीकै म कुरा गर्छु। आज साना व्यापारीले पसल खोलेका छन्, व्यापार गरिरहेछन्, कतिको पढे लेखेका छन्, त्यसलाई हामीले पहिले एडुकेट गर्नु पर्यो। यहाँ त नियम यस्तो आएछ, तुरन्तै कहीँ पनि तपाईँको वाणिज्य कार्यालय जान्छ त्यहाँ 50,000 फाइन, कहीँ पनि तपाईँको उद्योग घरेलुको हाकिम जान्छ फाइन। फाइन गरेर काम हुँदैन। हामीले त्यो क्षेत्रको उद्योग व्यापारका व्यापारीलाई, त्यसका स्टाफहरूलाई हामीले एडुकेट गर्नु पर्यो कि हामीले करको सिस्टम कसरी राख्ने हो, हामीले उद्योगको नियम पालनहरू के के कहाँ कमी छ कसरी सुधार गर्ने हो। पहिले त्यसलाई हामीले जागृत गरौँ, दुई चारचोटि त्यसलाई हामीले सम्झाउँ। अगर त्यसले गरेन भने हामी तपाईँ अनि पेनाल्टीतिर जानु। तर हाम्रो सरकारले जुन एकैचोटि अब यो गरेन भने हामी जेल थुनिदिने त्यस्ता त्यस्ता कदम ल्यायो भने यस क्षेत्रको उद्योगी व्यापारी हतोत्साही भएका छन्। यो चेन्ज गर्नै पर्छ हामीले यसलाई।
अब जस्तै कि नेपालमा जुन पनि हाम्रो छिमेकी मुल्कको राष्ट्र अध्यक्षहरू आउनुहुन्छ, उहाँहरूसँग खासै तयारी पुगेको देखिँदैन। कसरी के छलफल गर्दा कुनै पनि एउटा देशको आफ्नो इन्ट्रेस्टको कुराहरू हुन्छ, त्यस बिचमा हामीले आफ्नो हामीलाई के चाहिएको हो त्यसलाई त्यो भ्रमणलाई हामी कसरी उपयोग गर्न सक्छौँ भन्ने नेपाल चुक्दै आएको छ। र त्यो यसपालिको सी जिनपिङको भ्रमणमा पनि चुकेको भन्ने कुराहरू आइरहेको छ। यस्तो भन्दाको लागि त 20वटा सम्झौताहरू भएको छ, तर खासै त्यो कार्यान्वयनमा आउने हो कि नआउने हो त्यो पनि अनौलता छ।
सही कुरो तपाईँले भन्नु कि अहिले जुन पनि सम्झौताहरू देखिरहेछन्, कुरा धेरै भयो तर अन्यलता देखिरहेको त्यो हुन्छ कि हुँदैन। हाम्रो भनाइ के छ कि तपाईँ यस क्षेत्रको उद्योगी व्यापारीलाई पहिले छलफल गर्नुहोस्, उसँग फिडब्याक लिनुहोस्, तपाईँको फिडब्याक दिनुहोस्, त्यहाँ एउटा हामीले ब्रेन स्टर्मिङ गरौँ र त्यसबाट निक्योल निक्लेपछि हामी अर्को राष्ट्रहरूसँग त्यसमा छलफल गरेर हामी जाँदाखेरि राम्रो हुन्छ कि मलाई जहाँसम्म लाग्छ। अघि नै तपाईँले भन्नुभयो कि सरकारले के गरिदिनु भयो, अब एउटा यसको साधारण उदाहरण दिन्छु। हाम्रो यहाँबाट 5 किलोमिटर रक्सौल छ, आज त्यहाँको चामल उद्योग फस्टाइरहेछ, मैदा मिल फस्टाइरहेछ। किन त त्यहाँको सरकारले तिनीहरूलाई कसरी बढाउने इन्सेन्टिभहरू दिएर हो कि के लमा चेन्जेस गरेर हो कि तिनीहरूलाई फस्टाउने कामतर्फ त्यहाँ छ। तर हाम्रो सरकारले पनि यस्ता कुराहरू हेर्नु पर्यो कि यस क्षेत्रका आजभन्दा 5-7 वर्ष पहिलाकै कुरा होला, यहाँ चावल मिलको बिगबिगी थियो, तर आज यो चामल मिलहरू बन्द भएर हामी इम्पोर्ट गरेर काम गरिरहेछौँ। किन, के कारण होला? हामीले यसमा भारत सरकारसँग हामीले कहाँनिर कमी गरेको कि त्यहाँबाट धान ल्याउन सकेनौँ कि के भएर हो कि आफ्नो देशमा उब्जाउन सकेनौँ कि के हो, कहाँनिर हो, यो सरकारले हेर्नुपर्छ नि। आखिर यस क्षेत्रको कृषिलाई हामीले अगाडि बढाएन भने त कृषिका विभिन्न क्षेत्र छन्, तपाईँको चामल मिल हो, दाल मिल हो, सब खतम हुन्छ, सब हामी इम्पोर्टको भरमा छ। हाम्रो त जुन व्यापार घाटा छ अझ बढ्दै जान्छ। त हाम्रो सरकारले यी सब कुराहरूलाई एकदम ध्यान दिनुपर्छ र माइन्युटली यसको लागि मलाई लाग्छ फास्ट ट्र्याकमा अर्कै समिति बनाएर छलफल गरेर यसमा कदम चाल्नुपर्छ जस्तो हामीलाई लाग्छ।
अब जस्तै कि भ्रमणहरू जुन पनि हुन्छ नेपालमा, राष्ट्रिय स्तरको विदेशी हाम्रो राष्ट्र अध्यक्षहरूको भ्रमण हुन्छ अथवा नेपाली मण्डलको पनि विदेशमा भ्रमणहरू हुँदाखेरि वीरगञ्ज करिडोर विकास र ऊर्जा जुन फ्याक्ट्रीहरूमा ऊर्जाको समस्या, बिजुलीको समस्याहरू जुन छन् त्यसलाई विकास गर्नको लागि खासै मतलब त्यस्तो पहल भएको र प्लस वीरगञ्जको उद्योगीहरूलाई पनि, किनभने नेपालको रेभिन्यूमा एकदमै धेरै ठुलो महत्त्व खेलिरहेको वीरगञ्ज कोरिडोरको यहाँ रहेका उद्योगीहरू, वीरगञ्ज उद्योग वाणिज्य सङ्घ छ, तपाईँहरूसँग खासै उहाँहरूले सहकार्य गरेको देखिँदैन, के लाग्छ यहाँलाई?
मैले के रहेछ कि हाम्रो नेपालको म वीरगञ्ज क्षेत्रलाई लाइफलाइन नै मान्छु। कारण के छ, तपाईँको 60% कार्गो नेपालभित्र आउने बोर्डर नै भन्सार, वीरगञ्ज भन्सार हो। हामीले रेभेन्यू दिएको म भन्दिनँ, तर यस क्षेत्रलाई युज गरेर नेपाल सरकारले रेभेन्यू जेनेरेट गर्छ। आज यस क्षेत्रको हेर्नुहोस् त के हाल छ, बाइपासको हाल नराम्रो छ, बजारको हाल नराम्रो छ, तपाईँको गण्डकदेखि लिएर तपाईँको जुन पथलैयाको करिडोर जुन 6 लेन या आइसिपीसम्म अहिले जुन गइरहेछ त्यो आजभन्दा 15 वर्ष पहिला हुनुपर्ने, बाँके भइसक्यो, लुम्बिनी भइसक्यो, तपाईँको विराटनगर भइसक्यो, त्यसपछि वीरगञ्ज आइरहेछ। किन सरकारले आखिर के हेरेर यस्तो गरे होला? हाम्रो वीरगञ्जलाई किन हेप्या होला? हामीले यो भन्न चाहन्छु। हाम्रो यस क्षेत्रको हामी यति युज गरिरहेछ, तपाईँ कमसेकम बाटो त बनाइदिनुहोस्, त्यही त बाटोले तपाईँलाई युज गर्ने हो।
वीरगञ्ज उद्योग वाणिज्य सङ्घको पनि त्यहाँनिर कहीँ दबाब पुगेन कि सरकारलाई?
अब तपाईँ हाम्रो पुरानो 15 वर्षदेखिकै जुन हाम्रो हरेक वर्ष एजिएम हुन्छ त्यसमा किताबमा हेर्नुहोस्, हामीले कुन कुन सरकारको बेलामा कुन बेला कुरा उठाएको छैन। हामीले वीरगञ्ज क्षेत्रमा 6 लेनको कुरा आजभन्दा 15 वर्ष पहिले नै उठाएका छौँ।
वीरगन्जमा एउटा ठुलो ट्रान्सपोर्ट नगरी हुनुपर्छ भनेर यो कुरा उठाएका छौँ। त यो कुरा कसको लागि? आज वीरगन्जमा हेर्नुहोस्, 12-13 वटा सिमेन्ट उद्योग छन् जसले ग्राइन्डिङ गरेर फ्याक्ट्री चलाइरहेछन्। त्यसको क्लिङ्कर रक्सोलमा अनलोड हुन्थ्यो र फ्याक्ट्रीमा आउँथ्यो, कस्टिङ त्यो हिसाबले नेपालभरि उसले कम्प्लिट गर्थ्यो। तर आज करिब 1.5-2 वर्ष हुन थाल्यो, त्यो नारायणपुरबाट गएर ल्याउँदै थिए र त्यसको कस्टिङ पूर्व तपाईँको विराटनगर र पश्चिम तपाईँको भैरवासँग कम्प्लिट गर्न गाह्रो भएर अहिले फेरि घुमिफिरिकन कम प्रोडक्सनमा यी उद्योगहरू चलिरहेछन्। सरकारले या त रक्सोलमै खोलाउने व्यवस्था गर्नु पर्थ्यो या हाम्रो पर्सा करिडोरभित्र कहीँनिर एउटा ठाउँ हेरिकन डस्टी कार्गोको लागि एउटा व्यवस्थापन गर्नु पर्थ्यो।
व्यवस्था गर्नु पर्थ्यो।
खोइ आज 2 वर्ष हुन थाल्यो, उद्योगको हाल बेहाल छ, तर गभर्मेन्टले कहाँ हेरिरहेछ?
यहाँहरूले त्यो पटक पटक आवाज उठाउनु भएको छ।
यसको लागि हामीले वाणिज्य मन्त्रालयमा हाम्रो पास्ट प्रेसिडेन्ट अशोक वैद्य एउटा टिममा सचिव समितिमा पनि हुनुहुन्छ र त्यो समितिले 3टा स्थलगत निरीक्षण गरेर रिपोर्ट पनि बनाएर लगिसक्यो, तर त्यसपछि पनि केही अहिलेसम्म केही भएको छैन।
अब यो माधवजी, तीन तहको सङ्घीय सरकार भइसकेपछि प्रदेश नम्बर 2 को उद्योग व्यापारको विकासको लागि प्रदेश स्तरमा पनि केही कामहरू गर्नुपर्छ जस्तो लाग्दैन यहाँलाई? अब हामी कतिसम्म काठमाडौँकै मुख ताकेर बस्ने कि हामी आफै पनि गर्ने कि अब केही
मलाई जहाँसम्म लाग्छ अहिले जुन हिसाबले 3 तहको सरकार छ, केही न केही यिनीहरूको हाम्रो जुन एउटा जुन पावर डिस्ट्रिब्युट भएको छ नि, त्यहाँनिर नै कहीँ बिचमा ग्यापले गर्दा यो प्रब्लम आइरहेछ। या त पुरै प्रदेश सरकारले भएको भए हामी प्रदेश सरकारले धाउँथे, यहाँ म्याक्सिमम् पावर सङ्घीयलाई छ, अलिकति प्रदेशलाई छ, त्यो बिचमा हामी फसिरहेछौँ। सानो एउटा म कुरा राख्न चाहन्छु, हाम्रो यस क्षेत्रका उद्योगी व्यापारी पहिले अनुज्ञापत्र लिन हेटौँडा जान्थे, 1.5 घन्टाको बाटो, अब अनुज्ञापत्र लिन जनकपुर जानु परिरहेछ। किन किन त्यो वीरगन्जमा किन राख?
गाह्रो नै भयो जनता
जब उद्योग व्यापारका क्षेत्र नै वीरगन्जमा छन्, यहीँ छन्, त त्यसको एउटा कार्यालय वीरगन्ज डाइरेक्ट किन राख्न मिल्दैन? हामी जनकपुर धाउँ, कहिले हेटौँडा धाउँ, यो किन भयो?
काम गर्ने मौका।
यो त सरकारले यो कुरो बुझ्नु पर्यो नि। आज तपाईँको एसइजेड बनायो सिमरामा, के हाल छ? त्यही सरकारले त्यहाँ उद्घाटन गर्यो, त्यही सरकारको मेयरले गएर त्यहाँ झन्डा गाडिदिएछ। त यस्ता यस्ता नीतिलाई हामीले कहिले सुधार गर्ने? आज पनि त्यो क्षेत्रमा एक्सपोर्ट जुन जोन छ त्यहाँनिर अहिले पनि उद्योग आउन तयार छ, तर माहौल हेरिकन मान्छे पुगिरहेको छैन। एउटा गार्मेन्ट क्षेत्र मात्रै अहिले सुरु भएको थियो, बाँकीको पार्ट त अहिले सुरु हुन बाँकी नै छ।
यो सरकारले पटक पटक यहाँले भनि नै हाल्नुभयो, लगानी भित्र्याउनको लागि लगानी सम्मेलनहरू पनि गर्यो, तर चाइनाको केही कम्पनीहरू बाहेक खासै लगानी आएको देखिएन नि माधवजी।
हेर्नुहोस्, लगानीको कुरा गर्नु छ भने हामी कहाँ भर्खरै ब्रिटेनिया बिस्किट फ्याक्ट्री 6 महिना मात्रै भएको छैन सुरु भएको, तर त्यहाँ लेबर प्रब्लम सुरु भइसक्यो। त्यस्ता यस्ता प्रब्लम भयो भने कसरी हामीका लगानी आउँछ? सरकारले व्यवस्थित एउटा नियम कानुन बनाउनु पर्ने
लगानीलाई सुरक्षित हुने वातावरण, उद्योग सञ्चालन गर्न सक्ने वातावरण पनि सरकारले मिलाउनु पर्यो।
एकदम जरुरी छ नि। आखिर तपाईँको क्षेत्रमा म आएर काम गर्दैछु, तपाईँले त्यसको लागि माहौल बनाइदिए पो त म त्यहाँ आएर काम गर्छु।
तर कर्मचारीहरूलाई भनेको अनुसार तलब नदिने, उनीहरूलाई करारपत्र नदिने, नियुक्ति पेपर नदिने र यो बाउन्सरहरूको भरमा फ्याक्ट्रीहरू, वीरगञ्ज करिडोरको फ्याक्ट्रीहरू चलाउन व्यापारीहरू अगाडि बढेपछि समस्या त आउँछ नि त।
हेर्नुहोस्,
मालिक र मजदुर बीच नै ग्यापिङ भइसकेपछि त त्यसमा खेल्ने मौका पाउँछन्।
म एउटा सानो उदाहरण दिन्छु। आजको भन्दा 15-20 वर्ष पहिला म सानै थिएँ, बुवाले एउटा परवानीपुरको कार्यकर्तालाई सोध्नुभयो कि भाइ किन आज फ्याक्ट्री गएको छैन? होइन, फ्याक्ट्री त बन्द छ। किन बन्द छ? त फ्याक्ट्रीमा हामीले हडताल गरेका छौँ। हडताल के हो, के समस्या भयो? त उसले भन्यो कि हामीले त्यहाँ बोनसको डिमान्ड गरेका छौँ। त उनले सोध्यो, फ्याक्ट्री यसको मतलब धेरै कमाइरहेछ? होइन, फ्याक्ट्री त घाटामा छ। यस्तो माहौल छ। तपाईँको लेबरहरूलाई युज गर्ने जुन बाटो छ नि, त्यो जबसम्म सुधार हुँदैन तबसम्म कहीँ पनि तपाईँको उद्योग व्यापार फस्टाउँदैन।
अर्को कुरो म यहीँनिर जोड्न चाहन्छु लेबरको विषयमा। लेबर भने जस्तै दक्ष र
अर्धदक्ष
अदक्ष अथवा एउटा फ्याक्ट्रीलाई उत्पादन गर्नको लागि आफ्नो चाहिएको जति नेपालमा के छ? नेपाली युवाहरूको सबैको रोजाइको क्षेत्र भनेको खाडी मुलुकहरू छन्, अहिले विदेशमा छन्, दुबई कतारमा सबै युवाहरू गइरहेछन्। उनीहरूलाई हाम्रो उत्पादनमा जबसम्म हामी रोक्न सक्दैनौँ देशको विकास हुन सक्छ, के लाग्छ यहाँलाई?
एकदम सही कुरो तपाईँको।
हामीलाई यस क्षेत्रमा हेर्नुहोस्, सिमेन्ट उद्योग छ, तपाईँको स्टिल उद्योग छ र इँटा उद्योग छ। यिनीहरूमा म्याक्सिमम् स्किल्ड लेबर चाहिन्छ, जुन कि हामीले भारतबाट ल्याउनै पर्छ। सरकारले जति गर्यो भने, तर सरकारले अगर एउटा कदम खाली चालिदियोस्, यस क्षेत्रमा स्किल्ड लेबरको उत्पादन गरिदियोस्, उनीहरूलाई डेभलप गरिदियोस्, त हाम्रो किन इन्डियाबाट लेबर मगाउनु, हाम्रो यहीँ लेबर काम गर्छ नि। त त्यो स्किल्ड लेबरको उत्पादन गर्नलाई सरकारले सहकार्य गर्नु पर्यो, किनकि प्राइभेट सेक्टरले त पुरै गर्न सक्दैन। गभर्मेन्टले त्यसको लागि तपाईँको पोलिटेक्निक टाइपका क्षेत्रहरूका यहाँ व्यवस्था गर्नु पर्यो। अनि त्यसमा प्राइभेट सेक्टरसँग के सहयोग चाहियो त्यसमा हामी सहयोग गर्न तयार छौँ। त्यस्तो कार्यक्रम आयो भने पक्कै नै यस क्षेत्रका जुन पनि युवाहरू विदेश गइरहेछन्, यहीँ बसेर राम्रो काम गर्न सक्छन् र कमाउन सक्छन्।
आदरणीय दर्शक महानुभावहरूलाई हामीले नेपाल पोस्ट डेलीमा यहाँ हामीलाई हेर्दै हुनुहुन्छ र यो छलफलमा हामीसँग आज छलफलको रूपमा पाहुनाको रूपमा हामीसँग छलफलको लागि वीरगञ्ज उद्योग वाणिज्य सङ्घका महासचिव माधवराज पालजी हामीसँग हुनुहुन्छ। माधवजी, अर्को वीरगञ्जको विषय म जोडिहाल्छु तपाईँसँगको यो छलफलमा। वीरगञ्जको विकासको लागि वीरगञ्ज उद्योग वाणिज्य सङ्घले ग्रेटर वीरगञ्जको अवधारणा धेरै पहिलादेखि उठाउँदै आएको छ र सरकार सञ्चालनको हरेक सरकारसँग यहाँहरूले छलफल पनि गर्दै आउनुभएको छ वीरगञ्जलाई एउटा ग्रेटर वीरगञ्ज बनाउने विषयमा। तर ग्रेटर वीरगञ्ज बनाउने मुख्य अवरोधकको रूपमा रहेको यो त्रिभुवन राजमार्गको जुन बाटो जुन छ, मुख्य सडक भएर हाम्रो वीरगञ्जै सहर भएर शङ्कराचार्य गेटसम्म जुन बाटो गएको छ, त्यो तोड्ने विषयमा वीरगञ्जमा तीन किसिमको ध्रुवीकरण अहिले चलिरहेको छ। एक पक्ष 15-15 मिटरमा तोड्नुपर्छ, एक पक्ष होइन 25 मिटर तोड्नै पर्छ, अर्को पक्ष चाहिँ होइन तोड्नु नै हुँदैन भन्ने लागिरहेको छ। र यो विषयमा यो आन्दोलनहरूको एउटा आन्दोलनको चाहिँ वीरगञ्ज उद्योग वाणिज्य सङ्घले नै नेतृत्व गरिरहेको भन्ने आरोप छ। के भन्नुहुन्छ जनताहरूलाई?
यसमा के भन्न चाहन्छु भने वीरगञ्ज उद्योग वाणिज्य सङ्घ कहिले पनि वीरगञ्जको विकासको बाधक छैन, यो एकदम क्लियर स्पष्ट म गर्न चाहन्छु। तर हाम्रो भनाइ के छ, विकासको नाममा विनाश पनि हुनु हुँदैन र यसैलाई लिएर हामीले विगतमा पनि हामीले मन्त्रालयसम्म धाएका छौँ कि यो क्षेत्रको जुन भन्सारदेखि तपाईँको गण्डकसम्मको जुन त्रिभुवन राजपथ अहिले जुन छ, त्यो कुनै जमानामा हाइवे भएको होला, तर आजको दिनमा यसको लागि हामीलाई हाइवे हाम्रो आइसिपीतिर ट्रान्सफर भइसक्यो। भारतबाट जुन पनि माल आउँछ आइसिपी भएर परमानीपुर भएर त्यो निस्किरहेछ। त यो हाइवे चाहिँ त अब देखिँदैन, तर हामीलाई अर्को विकल्पमा बाइपास हामीका छँदैछ, त्यहाँ अर्को इनर बाइपास छ र बिचमा एउटा रेलवे लाइन पनि छ। अनि फ्युचरमा नगरपालिकाले एउटा अझ बाइपास बनाउने पनि तयारी गर्दैछ। त त्यो हिसाबले यो रोडलाई हामीले 2500 मिटर तोड्न पनि जरुरी छैन, यसलाई हामी 15 मिटर तोडे पनि यसलाई हामीले सुधार गर्न सक्छौँ या कममा पनि गर्न सक्छौँ। त्यसको लागि हामीले एउटा छलफल गरौँ, सरकार र वीरगञ्ज उद्योग वाणिज्य सङ्घ एकचोटि हामी बसौँ। हाम्रो मन्त्रीसँग पनि कुरा भएको थियो अध्यक्षजीको, र उनले बसेर उद्योग वाणिज्य सङ्घ बसेर हामी कुरा गर्छौँ, म स्थलगत निरीक्षण गर्छु, अनि त्यसमा बसेर छलफल गरेर जुन पनि निदो गर्छौँ संसदमा पास गरेर हामी फाइनल गर्छौँ। हाम्रो माग पनि यही छ कि
तर केही व्यापारीहरूले चन्दा कलेक्सन गरेर ठुलो पैसा जम्मा गरेर यसलाई रोक्नुपर्छ भनेर डेलिगेसन लिएर गएको र मन्त्रीलाई पैसा खुवाउनेतर्फ पनि लागेको कुराहरू टीका टिप्पणीहरू बजारमा आयो बिचमा।
त यो कुराको हिजै हाम्रो यहाँ बैठकमा पनि यो कुरा आयो। त त्यसमा के छ कि तिनीहरू एउटा सङ्घर्ष समिति बनाएका छन् र तिनीहरू एउटा पीडित पक्षहरूको टिम हो, उनीहरूले एउटा समिति बनाएर यसमा आफ्नो एउटा पहल गर्नुभएको छ र उहाँहरूले प्रति व्यापारी 10-10 हजार रुपियाँलाई कोर्टमा केस गर्नलाई पैसा उठाएको, मन्त्रीलाई खुवाउनलाई पैसा उठाएको होइन। किन हिजो पनि हाम्रो अध्यक्षजीसँग हामी बसेर छलफल गर्दाखेरि यो कुरा आएको थियो, हामीले बजारमा यस्ता यस्ता कुरा आइरहेछन्, के हो यो? उहाँले भने यो एउटा सङ्घर्ष समिति हो र त्यो सङ्घर्ष समितिमा हाम्रो अध्यक्षजीलाई पीडित पक्षको हिसाबले सल्लाहकारमा राखेको छ। त्यसमा हाम्रो उद्योग वाणिज्य सङ्घको न लिडिङ छ न केही छ त्यसमा।
के लाग्छ वीरगञ्जमै पहिला उद्योग वाणिज्य सङ्घ यहाँले भन्नुभयो र सरकारसँग छलफल हुनुपर्छ। वीरगञ्जमा ग्रेटर वीरगञ्जको मतलब यस्तो हुनुपर्छ कि बाटोघाटो पनि सबै किसिमले व्यवस्थित हुनुपर्छ र महत्त्वपूर्ण बाटो तपाईँको सडक नै हो। जब सडक नै साँघुरो हुन्छ, दिनका दिन जामहरू हुन्छ, भने सहर नै अस्तव्यस्त हुन्छ भने ग्रेटर वीरगन्जको यहाँहरूको सपना पनि अधुरो रहन्छ भन्ने कुराहरू पनि आएको छ। यो बिचमा एउटा खुला छलफल हुनुपर्छ वीरगन्जमा, जस्तै कि नागरिक समाज जति पनि स्टेक होल्डरहरू छ, उद्योग वाणिज्य सङ्घ भयो, राजनीतिक दलका पार्टीका प्रतिनिधिहरू भयो, स्थानीय सरकारका प्रतिनिधिहरू भयो, यो विषयमा उद्योग वाणिज्य सङ्घले नेतृत्व लिएर यसलाई पहलकदमी गर्न सक्थ्यो नि।
यसमा विगतका दिनमा ग्रेटर वीरगन्जको अवधारणा अनुरूप हामीले धेरै छलफल पनि गरेका छौँ र यसमा धेरै कार्यक्रम पनि भएको छ। त्यो बेला हाम्रो जुन जनप्रतिनिधिविहीन सरकार थियो अनि त्यो हिसाबले रह्यो। अहिले जनप्रतिनिधिहरू सब डिप्युट भइसकेका छन् र अब यसमा नगरपालिकाले आफै इनिसिएसन लिएर यसमा छलफल गरेर अगाडि बढिरहेको भर्खरको अहिले जुन कार्यक्रम भइरहेछ त्यसमा नगरपालिकाले नै एउटा यहाँबाट 15-15 मिटरको अनुमोदन गराएर काठमाडौँ मन्त्रालयमा पठाएको छ लेटर र त्यसै अन्तर्गत कार्यक्रम चलिरहेछ। र वीरगन्जलाई व्यवस्थित गर्नलाई धेरै तरिका छन्। अब वीरगन्जभित्र जुन तपाईँको ट्रान्सपोर्ट छ त्यो ट्रान्सपोर्टलाई हामी बाहिर कहीँ लिएर जाउँ र त्यसलाई ट्रान्सपोर्ट नगर बनाउँ। वीरगन्जभित्र बजारभित्र पार्किङको व्यवस्थित पार्किङ गरौँ। जुन अहिले ई रिक्सा अव्यवस्थित तरिकाले चलिरहेछ त्यसको व्यवस्थापन गरौँ। त्यो मार्केटभित्र कतिवटा ई रिक्सा चल्नुपर्छ र त्यसले कुन कुन एरियामा चल्नुपर्छ त्यसको रुट एउटा व्यवस्थित गरौँ। र त्यसपछि पनि अगर समस्या छ भने जुन अहिले जुन मन्त्रालयले एउटा डिसिजन लिएछ हामीसँग छलफल गरेर उहाँले एउटा असरगर निरीक्षण गर्नुहुन्छ र त्यसमा हामी बसेर एउटा निदो पनि गरौँला कि कति तोड्ने नतोड्ने र वीरगन्जको लागि कति राम्रो छ तोड्नु, यसबारेमा हामी छलफल गरेर अगाडि बढ्नेछौँ भनेर हाम्रो माग रहेको छ।
माधवजी, हामीसँग यहाँको व्यस्त समयको बावजुद पनि छलफलको लागि सरिक भइदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हामी यो छलफलको अन्ततिर आइसकेका छौँ। अन्तमा वीरगन्जका व्यापारी, उद्योगी र यहाँका आम नागरिकलाई केही सन्देश वीरगन्ज उद्योग वाणिज्य सङ्घको तर्फबाट दिन चाहनुहुन्छ भने दिन सक्नुहुन्छ।
म यस क्षेत्रका उद्योगी व्यापारीलाई के भन्छु भने कि हामीले नेपाल सरकारसँग हातेमालो गरेर र यस वीरगन्ज क्षेत्रको उद्योग व्यापारलाई फस्टाउनेतर्फ अगाडि बढ्नुपर्छ र कहाँ केही समस्या छ भने हामी मिलेर सरकारसँग यसलाई समाधान गरेर अगाडि बढ्नुपर्छ। यति भन्दै म यस कार्यक्रममा मलाई बोलाएर सहयोग गरिदिनु मलाई धन्यवाद दिन चाहन्छु।
धन्यवाद यहाँहरूलाई पनि। दर्शक महानुभावहरू, यो छलफल अहिलेसम्म हामीलाई सुनेर सहयोग गरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। र यो भिडियो तयार गर्नको लागि हामीलाई सहयोग गर्ने हाम्रो सन्तोषजीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो भिडियो तपाईँ नेपाल पोस्ट डेलीको युट्युब च्यानल नेपाल पोस्ट डेलीमा आएर सर्च गरेर हेर्न सक्नुहुन्छ। त्यसै गरी nepalpostdaily.com मै पनि आएर तपाईँ यो भिडियो हेर्न सक्नुहुन्छ। आजको लागि म मनोज यहाँहरूसँग बाचा गर्दै अर्को छलफलको लागि बिदा हुन्छु। हवस् त, नमस्कार।